आरोग्या, म एउटा कथा भन्दैछु। अनि त्यहाँ अनि त्यो कथामा मुसा अनि बाघ अनि चितुवाहरू धेरै थियो अरे। अनि जङ्गलको एनिमलहरू अनि थियो अरे। अनि एक दिन मुसा जाँदै थियो अरे उस दोकान। अनि मुसा जाँदै जाँदै गर्दा ठुलो जङ्गल देख्यो। अनि त्यहाँ पुरै चितुवा अनि बाघ पुरै थियो अरे। अनि एउटा बाघ पुरै हात्तीलाई हात्तीले बाघलाई किचिराखेको थियो अरे। अनि त्यसले हेऱ्यो, ओला हात्तीले त बाघलाई किचेछ, कस्तो गर्ने, होस् म त दोकान नै जान्छु भन्दै थियो अरे, जाँदै थियो अरे। अनि त्यहाँ किसानकोमा पुग्यो अरे, किसानको दोकानमा। अनि किसानको दोकानमा पुगेपछि उता हेऱ्यो, यत्रो यत्रो धान थियो अरे। अनि त्यहाँ बिरालो पनि थियो अरे। अनि म्याउ म्याउ गर्दै किसानलाई बोलायो अरे। अनि किसानले दिएको अरे। अनि छिट्टो छिट्टो मुसाले धान मुखमा लिएर गयो अरे। अनि मुसाले ल आयो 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 बिरालो आयो मलाई खान भनेर छिट्टो छिटो दौडेर त्यसको घर सामान पनि नकिनी त्यसको घर गयो अरे। अनि त्यसको घर त पर नै थियो अरे। अनि उसले त्यहाँनिर एउटा दोकान देखेको सानो, मैले त्यही त किन्दा हुन्थ्यो नि त्यही त। अनि उता हेऱ्यो, त्यहाँ पनि धान नै थियो। अनि त्यहाँ त पुरै घर नै घर, घर नै घर थियो अरे। अनि धान लिएर गएछ अरे पुरै। अनि धान लिएर गयो। अनि फेरि किसानले देखेछ, फेरि गयो। अनि मलाई यो दिनु न खानेकुरा भनेर किन्यो। अनि घरतिर फर्क्यो। अनि घर जाँदा त पुरै घरमा फुलै फुल फुलै फुल थियो अरे। अनि बाइकहरू सबै थियो अरे। अनि उता हेरेको त एउटा मान्छे आएको थियो अरे, त्यसको आफन्त। अनि नमस्ते भनेर भित्र गयो। अनि लुगा सुगा फेरेछ। अनि तपाईँलाई त मैले चिनिनँ भन्यो अरे। अनि म त तपाईँकै भाइ बहिनी हो त, भाइ बहिनी भन्यो। अनि ल अब त म पनि जान्छु भनेछ उसले। ल मैले यत्रो भेष पछि तपाईँ त दोकान जानुभएको रहेछ भन्यो। अनि त्यसले छिट्टो छिट्टो टिका लगाएर पैसा दियो। अनि आजको कथा यति नै हो। Bye bye, thank.